सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
परमेश्वरको प्रेम सबैभन्दा महान छ। यहाँ पावलले एफिसीहरूलाई सम्झाएका छन्। उनी भन्न चाहन्छन्, तिमीहरू पहिले अपराध र पापहरूद्वारा मरेका थियौ। तिमीहरू आत्मिक किसिमले मरेका थियौ, अर्थात् परमेश्वरबाट अलग भएका थियौ। एफिसी 4:18ले बताउँदछ। हाम्रो पापले हामीलाई परमेश्वरबाट अलग गराउँछ। परमेश्वरसँग सङ्गति गर्न पापी मानिसहरू असम्भव छ। परमेश्वरबाट अलग हुने अवस्थालाई नै आत्मिक मृत्यु भनिन्छ। मानिसको अवस्था स्वभावले नै अति दुष्ट र दयनीय छ भनी हामीले बुझेका छौँ। स्वाभाविक मानिस मरेको जस्तै हुन्छ। कुनै पनि साधारण औषधि उपचारबाट त्यसलाई फाइदा हुँदैन। एउटा मात्र डाक्टर हुनुहुन्छ जसले त्यस मृत मानिसको उपचार गर्न सक्नुहुन्छ। उहाँ परमेश्वर हुनुहुन्छ। उहाँको औषधि चाहिँ प्रेम हो। उहाँ आफ्नो ठुलो प्रेमले मानिसलाई या हामीलाई दया र अनुग्रह दिन तयार हुनुहुन्छ। परमेश्वरले हामीलाई यति ठुलो प्रेम गर्नुभयो कि उहाँले आफ्नो लागि र हाम्रो निम्ति एकमात्र पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनुभयो, यूहन्ना 3:16ले बताउँदछ। के आज हामीले परमेश्वरको महान प्रेमलाई बुझेका छौँ? के हामीले आफूलाई एक पापी मानिस भनी स्वीकार गरेका छौँ? के हामी आफ्नो पापको क्षमाको निम्ति पश्चाताप गर्दै प्रभु येशू कहाँ गएका छौँ? परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।